वैशाख शुक्ल पूर्णिमाको सुरुवातसँगै प्राकृतिक पूजकहरूले आफ्ना विभिन्न नित्यकर्म रीतिरिवाज मनाउँदै आएका छन्। किराँतहरूले उभौली पर्व मनाउँछन्, बौद्ध धर्मावलम्बीहरूले बुद्ध जयन्ती, अन्य जातजातिहरूले पनि कुल पूजा, गोठ पूजा, संसरी पूजा आदि मनाउने चलन छ। आज म त्रियुगा नगरपालिकाभित्र रहेका ढुङ्गाना बन्धुहरूले कसरी गोठ पूजा गर्छन् त्यसबारे भिडियोमा देखाउनेछु। नमस्कार, हेलो किरणमा हार्दिक स्वागत छ। हेलो किरण फेसबुक पेजलाई फलो र लाइक गर्दै गर्नुहोला। यहाँहरूले हेलो किरणमा भएका भिडियोहरू हेलो किरण युट्युबमा पनि हेर्न सक्नुहुनेछ। गोठमा भएका गाई भैँसी, बाछो बाछी, पाडापाडी, बाख्रा, पाठापाठी र गोठालालाई कुनै किसिमको बिमार नलागोस् र गोठमा कुनै किसिमको दुर्घटना नहोस् भनेर गोठ पूजा गर्ने गरिन्छ। ढुङ्गाना बन्धुहरूले पुर्खौदेखि गोठ पूजा गर्दै आइरहेका छन्।
केराको पातमा चाहिँ अमलाको पात मिसाएको खिर रोटीहरू त्यहाँ चढाउँ भन्दै गरियो र अनि हामीले यसलाई नै एउटा दाजुभाइ भेला पनि हुने, गोठको पूजा पनि गरिने र आपसमा दाजुभाइको चिनजान पनि हुने। यसरी चाहिँ बसेर गोठधुप एउटा वर्षमा दुई पटक उधौली र उभौली पर्वमा गरौँ भनेर चाहिँ सुरु गर्यौँ।
गोठ पूजामा खिर, बाबर रोटी चढाएर वर्षको दुई पटक उभौली उधौलीमा गोठ पूजा गर्ने ढुङ्गाना बन्धुहरूको चलन रहेको छ। यो दिन अर्थात् जेठ 12 गते शनिबारका दिन त्रियुगा नगरपालिका वार्ड नम्बर 4 बघा होमना ढुङ्गानाको घरमा गोठ पूजा गरिँदैछ। त्रियुगा नगरपालिकाका बागचौरी, दमौटी, गाईघाट, बोक्से, देउरी, लालपत्ता लगायतका ठाउँबाट ढुङ्गाना बन्धुहरू भेला भइराख्नु भएको छ। पूजाको लागि सामग्रीहरू तयारी भइरहेको छ। खिर पनि बनिरहेको छ। आलु, अचार, तरकारी, रोटी समेत बनिरहेको छ। घर गोठलाई दाहिने पारेर 3 पटक घुमिसकेपछि गोठमा गई पूजा गरिन्छ। गोठमा धूप बत्ती बाली खिर चढाई सबै मिलेर प्रसाद ग्रहण गर्ने चलन छ। यसरी एक आपसमा मिलेर एक ठाउँमा भेला भएर मनाइने रैथाने पर्वले परापूर्वदेखि मनाइरहेको संस्कृतिलाई समेत जगेर्ना गर्दछ। क्षेत्रफलको हिसाबले सानो देश नेपाल भए तापनि यहाँ मनाइने चाडपर्व रीतिरिवाजले अनेकतामा एकता र धार्मिक सहिष्णुता सहितको सुन्दर देश भनेर विश्व सामु चिनाइरहेको छ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अब भिडियोहरू हेलो किरण फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। फलो, लाइक र सब्सक्राइब गर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।